दार्चुलाको महाकाली नगरपालिकामा अहिले पनि कर्मचारी अभाव कायमै छ। कर्मचारी अभाव हुँदा दैनिक सेवा प्रवाहमा समस्या भएको जनप्रतिनिधि बताउँछन्। रामसिंह धामीको रिपोर्ट।
दैनिक 4 देखि 5 घण्टासम्म लाइनमा बसेर पनि सेवा नपाउँदा स्थानीय निराश भएका छन्। गाउँ गाउँमा सिंहदरबार भए पनि समयमै सेवा नपाउँदा स्थानीय शास्ति खेपिरहेका छन्।
कहिले कर्मचारी हुँदैन, कहिले कुनै साइड गएको हुन्छ, कहिले कुनै कहीँ गएको हुन्छ। हामीले चाहिँ त्यस्तै नै भनिरहेका हुन्छ हैन। कमसेकम त मान्छेलाई टाइम त दिनु पर्यो, ल यो दिन आउनुहोस् भनेर त्यो दिन आए, आज त्यस्तै छ हाल।
कर्मचारी अभाव भएकै कारण स्थानीयहरूलाई सरल र सहज रूपमा प्रभावकारी सेवा प्रवाह गर्न नसकिएको कर्मचारीले स्वीकार गरेका छन्। दरबन्दी अनुसारका कर्मचारी नहुँदा सेवा प्रवाह कठिन बनेको छ।
मैले चाहिँ अहिले अब नगरपालिकामा धेरै कामहरू हुने भएकोले नगरपालिकामा अलि धेरै समय मैले नगरपालिकामा दिएको छु र चाहिँ जिल्ला समन्वय समितिमा पनि अब त्यहाँ पनि जिल्ला सभाहरू हुने भए, जिल्ला समन्वय समितिको मिटिङहरू हुने भए, अनुगमनका कामहरू जिल्ला समन्वय समितिले गर्नुपर्ने भयो। अब अहिले तपाईँको यो सिफारिसका कुराहरू भए, केही सिफारिसहरू जिल्ला समन्वय समितिबाट पनि हुन्छ, ती सिफारिस दिने कुराहरू भए।
नगर क्षेत्रमा विभिन्न सञ्चालित योजना तथा कार्यक्रमहरू सम्पन्न हुने अवस्थामा रहेको र कर्मचारी अभावले आफूहरूले सोचे अनुरूपको प्रगति गर्न नसकिएको जनप्रतिनिधिको भनाइ छ।
कुरा ल्याउँ अनुगमन भइसकेको अवस्था हुन्छ। अब त्यसमा सम्पूर्ण कामहरू सन्तोषदायक छन् र सबैले चाहिँ राम्रै गरेका छ भन्न म सक्दिनँ। अब कुनै कामहरू चाहिँ अब अहिलेको उसमा चाहिँ विगतका वर्षहरूमा भन्दा अहिले चाहिँ अब भनौँ न हाम्रो नगरपालिकाबाट सम्पन्न अथवा वडाबाट सम्पन्न भएका योजनाहरू चाहिँ सन्तोषदायक छन्।
जिल्लाका अन्य स्थानीय तहहरूमा पनि कर्मचारी अभाव हुँदा सेवाग्राही मारमा पर्ने गरेका छन्।
दार्चुला जिल्लाको महाकाली नगरपालिकामा मात्रै कर्मचारीको अभाव समस्या नभई दार्चुला जिल्लामा रहेका 9वटा स्थानीय तहहरूमा कर्मचारी अभाव देखिन्छन्। तर पनि कर्मचारीहरूले काम गरिरहँदाखेरि स्थानीयहरूले घन्टौँसम्म लाइनमा बस्नुपर्ने अवस्था, साथसाथै स्थानीयहरूले समयमा नै गाउँघरको सेवा पाइरहेका छैनन्। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।